केही राजीनामा दिए भने उहाँ त एउटा चाहिँ ऊ गरिरहेर अहिले चाहिँ सारा जनताले मनमुटुमा छाएको मान्छेलाई र उहाँको चाहिँ जुन यो सुमन चौलागाईजीले उहाँले चाहिँ त्यो जुन कुरा बोल्नु भएको छ त्यो सुधार्न पर्ने अवस्था मैले देखेको हो। र मेरो बालेन दाई भने मेरो एउटा नेपाली जनता हो, एउटा नेपाली दाजुभाइ भएको कारणले मैले बोल्न खोजेको हो। र उहाँले गरेका काम जुन छन् र अहिलेका जुन जुन पहिला पहिलाका हाम्रा यी सबै चाहिँ यो चाडबाडका जुन चिजहरू हटेर गइरहेका थिए उहाँले चाहिँ जुन अहिले ल्याइरहेका छन् र कुनै अन्याय परेकाहरूलाई अब ठिक छ उहाँले भन्नुभएको छ यो सबै ठेला गाडीदेखि सबै हटायो, सबैजना जम्मा हुनु पर्यो, पेटीमा कपडा राखेर चाहिँ के भने बाटोमा अवरोध गर्नेहरूलाई सबैजना चाहिँ अवरोध गर्न जुलुस गर्न नारा गर्न बाटोमा उत्रिनु भन्नुभएको छ। र कुनै सरकारी जग्गामा भएको डोजर लगायो भनेर ती मान्छेलाई उचालिरहनु भएको छ। र तर उहाँले गर्न खोजेको के हो र उहाँ कहाँ कुन पार्टीबाट परिचित हुनुभयो यो सुमन चौलागाईजी?
तर त्यसरी भन्ने हो भने त अदालतले दिएको निर्णय विपरीत जानु पनि त भएन नि। महानगरका मेयर बालेन्द्र शाह त महानगरको अभिभावक हो। आम जनतालाई आफ्नो अभिभावकत्व पुरा नगरिकन उहाँहरूको घरमा डोजर चलाउँदा त्यो पनि उपयुक्त भएन नि।
होइन सर, उहाँ अब एउटा महानगरको एउटा अध्यक्ष पनि हुनुहुन्छ, उहाँ एउटा चाहिँ ठिक छ उहाँ जुन गर्नु भएको छ, तर उहाँले मलाई जहाँसम्म लाग्छ उहाँले अदालतको विपरीत त्यो काम नगरेको हुनसक्छ है हजुर। जहाँसम्म लागेको छ जो ठाउँमा डोजर चलाएको छ उहाँ पनि पढाइ लेखाइ चाहिँ एउटा इन्जिनियर मान्छे, हेर्नुहोस् उहाँ बानेश्वरमा उहाँले त बोलिरहनु भएको त मेरो घर त मलाई नपुग्दै छैन, म एउटा इन्जिनियर केटा हो र मेरो तलब यस्तो छ, मेरो यो त मात्रै होइन, म एउटा गायककार क्षेत्रमा पनि भएको मान्छे हो, म एउटा चाहिँ ऱ्याप पनि गाउँछु भनेर उहाँले बोलिरहनु भएको त। र तर उहाँले जुन अशब्द कुरो बोल्नु भएको छ, ट्यापे भन्नुभएको छ, गजेडिया भन्नुभएको छ, अनि कबाडीहरूको यो गर्यो त्यो गर्यो भन्नुभएको छ, उहाँले के आधारले बोल्नुभयो? के उहाँले त पुष्टि गर्न सक्नुहुन्छ ट्यापे हो कि के हो, गजेडिया हो कि के हो, जे पाए त्यही आरोप प्रत्यारोप लगाउनु पाइन्छ जो पाए त्यसलाई। उहाँ कहाँबाट परिचित भएर आयो हो? मैले हिजो मात्रै हेरेको हो। हेर्नुहोस्, यसरी अनाम्रो नराम्रो शब्द प्रयोग गरेर कसैलाई पनि बोल्न पाउने अधिकार छैन, कुनै पनि कानुनमा लेखेको छैन।
रिसमा बेत पढिँदैन भनिन्छ नि, कतै बेत नपढेको त होइन त्यो।
यो हुन सक्ला उहाँले नपढिकन नबुझिकन बोलिदिनु भयो कि आदर्शमा आएर बोलिदिनु भएको, यो बोली चाहिँ उहाँले सुधार्न पर्छ भन्ने कुरो मलाई चाहिँ एकदमै लागिरहेको छ। यो बोल्न यसरी पाइँदैन। र जुन उहाँले उठाउनु भएको छ कबाडी सम्बन्धको कुरा उठाउनु भयो, कबाडीले उहाँले छातीमा हात राखेर भन्नुहोस्, सुमन चौलागाईले छातीमा हात राखेर भन्नुहोस्, कबाडीले कबाडी मात्रै काम गरेको छ कि अरू पनि काम गरेको छ? र कबाडीहरूले कबाडी मात्रै टिपेर कबाडी मात्रै व्यवसाय गरेका छन् कि त्यो भित्र जुन चौकी चौकीमा थुनिएका छन् कबाडीवालाहरू, कबाडी काम गरेको भन्ने मान्छेहरू त्यो चौकीभित्र त धेरै धेरै अब कोही मिसिन चोरेर आएका हुँदो रहेछन्, कोही घर बनाएका ती ऊ पिल्लर सिल्लर के के बोकेर यो सानो सानो पाइप साइपै बोकेर आएका हुँदो रहेछन्। र चौकीमा पर्दाखेरि 2 लाख धरौटी, 1 लाख धरौटी, 10,000 धरौटी, कारण किन कबाडीले धरौटी राखेर अदालतबाट छुटेको छन्। र यो जुन मान्छे कबाडी भनेको छ, यी पनि कबाडीवालाहरूले यो सामान चोरेका यी चिजहरू चाहिँ कहाँ पुर्याउँछन्?
ए भनेपछि कबाड व्यवसायीहरूले पनि अलिकति ध्यान दिनु पर्यो। जो आम सर्वसाधारणको घर बनाइरहेको छ भने त्यहाँबाट हराएको सामान सिधै कबाडीकोमा जान्छ।
कबाडीकोमा जान्छ, कबाडीकोमा जान्छ, कुनै मोटर हराएको हुन्छ र कबाडीमा जानुपर्छ, त्यहाँ पाइन्छ। अनि कबाडीवालाहरूलाई पक्रियो भने 2 लाख 3 लाख धरौटीमा छुट्नुको कारण किन? उनीहरूले कति बिहो गरे होला, त्यति कति सामान चोर्यो होला अथवा कति सामान त्यो बिहो गर्ने सामान अर्काको लगाएर कबाडीमा हाल्यो होला र यिनीहरूले अदालतबाट यति यति लाखको धरौटीमा उनीहरू छुटिरहेको छन्। र हामीलाई जति चाहिँ अब चाहिँ हाम्रो नगरपालिकाका हाम्रो चाहिँ एसएसपी होइन, हाम्रो चुलबुल पाण्डेजी, उहाँलाई धरी 5 करोडको आरोप लाउनु भएको छ त्यो राजु पाण्डेजीलाई, तर त्यो हामीले देखेको छैन र हामीले देखेको छैन हो कि होइन? ठिक छ, उहाँले कागज त यसरी देखाउनु भएको छ मिडियाको सामु, ठिक छ, त्यो हो कि होइन भन्ने कुरो त्यो उहाँलाई थाहा होला, पाण्डेजीलाई थाहा होला र यो सुमन चौलागाईजीलाई थाहा होला। ठिक छ, उहाँ दोषी छ भने उहाँले कारवाही गर्नुहोस्, हामीलाई त्यसमा कुनै गुनासो छैन, हामीले नदेखेको कुरो बोल्न मिल्दैन। ठिक छ, उहाँसँग कागज छ भने कारवाही गर्नुहोस्, होइन भने चुलबुले पाण्डेजीको जुन चाहिँ नगरपालिकाका प्रहरी छन् उहाँलाई जुन राजु पाण्डेजीका जुन प्रहरी छन् उहाँलाई चाहिँ आदेश दिएर उहाँले चौकी चौकीमा बुझ्न जान पर्यो।
राजु पाण्डे,
कबाडीहरूले कति कति घोटाला गरेर छन्, कति कति हजारमा कति कति लाखमा धरोटीमा छुट्याएका छन्। कबाडीवालाहरूले के कबाडीका मात्रै काम गरेका छन् कि अरू पनि काम गरेका छन्, त्यो बुझ्न लाउनु पर्यो, एकदमै लाउनु पर्ने कारण त्यहाँ छन्।
तर यो पनि त होला नि, कबाड व्यवसायहरूलाई हामीले धरापमा पार्दै गर्दा, कबाडीहरूमाथि अङ्कुश लगाउँदै गर्दा भोलि काठमाडौँको फोहोर मैला झन् बढेर जान्छ होला। कबाड व्यवसाय यदि भएन भने काठमाडौँ सहर पनि त सुन्दर रहँदैन नि।
यो उहाँले जान्दछन्, जुन औँला उठाए बालेनजीमाथि सुमन चौलागाईजीले, उहाँलाई थाहा होला यो सम्बन्धी।
जतै कबाडीवालाको साथ सपोर्ट लिएर बोल्नु भएको छ, ठेला गाडीको सपोर्ट लिएर बोल्नु भएको छ, बाटोमा अवरोध गर्ने, रोडमा अवरोध गर्ने मान्छेको जुन पेटीमा कपडा पसल लगाएर मान्छे हिँड्न पाएन, सावधान मान्छे हो, ती मान्छे हिँड्न पाएन।
हो।
त्यसका लागि उहाँले जुन बोलेका छन्, जुन चाहिँ सरकारी जग्गामा घर बनाएर बसेका छन्, छाप्रा बनाएर बसेका छन्, त्यो भत्कायो भनेर जो मान्छेलाई उहाँले उठाउनु भएको छ त्यो त उहाँलाई थाहा होला।
त्यसो भए जनताको पक्षमा र गरिब दुखी र सडकमा भएका मान्छेहरूको पक्षमा बोल्नै नपाउने हो, उनीहरूले स्पष्टीकरण दिनुपर्ने हो त। तपाईँले त एकजना व्यक्तिको नाम बारम्बार किटानी गरिराख्नु भएको छ, त्यो पनि उनले जवाफ दिनुपर्छ भनेर जनताको आवाज उठायो उसले त उन स्वाभाविक हो नि।
त्यो जनताको आवाज उठाउनु उहाँले के सही गर्नु भएको कि गलत गर्नु भएको, जनता त हामी सबै जनता हो। म पनि के टुँडिखेलमा गएर एउटा ठेला गाडी राखेर पसल गरौँ त होइन भएदेखि रत्न पार्कको छेउमा राखेर एउटा ठेलागाडी अथवा पेटीमा राखेर पसल गरेर दिनुहुन्छ त मलाई? घन्टाघरको अगाडि ठेलागाडी बाटोमा लगेर चाहिँ म त्यो के भने मुस्लिमहरूको शालिग छ, म त्यहाँ लगेर ठेलागाडीमा लगेर म व्यापार गरौँ त हजुर? केही कपडा पसल राख्न मिल्छ ठेलागाडीमा? ल भनिदिनुहोस्, त्यसको जवाफ दिनुहोस्। अनि रत्न पार्कभरिमा त्यहाँ तपाईँको पेटीमा चाहिँ मान्छे हिँड्ने ठाउँमा पेटीमा पान पराग राखेको छ, त्यहाँ सुर्ती राखेको छ, करेन्ट राखेको छ, अनि खोलेको छ, हाममा हाङमा फालेको छ, अनि त्यो गर्दा सबै राम्रो हुन्छ र त? ल भनिदिनु न। अनि कबाडीहरूले अब ठिक छ,
होइन, त्यो त्यसो भए महानगरपालिकाले लिएको निर्णय त्यो स्वागतयोग्य छ, हामी मान्छौँ। तर महानगरले गर्ने निर्णयप्रति पनि त जनतामा त आक्रोश छ। जनताप्रति जुन खालको काम गरिरहेका छन्, महानगरले अमानवीय हिसाबले गरिरहेको त पुष्टि छ नि।
ठिक छ। म एउटा कुरो के भन्छु भने जनताहरू सबैलाई चाहिँ कस्तो के भइरहेको छ भने जनताहरू सबै चाहिँ अहिले चाहिँ चाडबाडको नजिक छन्, ठिक छ। यसमा चाहिँ जुन म चाहिँ एउटा मैले देखेको मेरो व्यक्तिगत धारणा, सरकारी जग्गा जति चाहिँ हाम्रो बालेन सरले फेला पार्नु भएको छ त्यो ठाउँमा यो दुखी पीडितलाई मिल्छ कि मिल्दैन मलाई थाहा छैन, मेरो व्यक्तिगत कुरा गरेको छु है, मैले यो कुनैलाई मैले चाहिँ उ गरेको होइन। र यो सरकारी जग्गामा उहाँले चाहिँ एउटा व्यवस्था गरिदिएदेखि त बडा राम्रो हुन्थ्यो होला, मेरो व्यक्तिगत धारणा है। यो बालेन सरले चाहिँ जुन गर्नुभएको छ ठिक छ, ठेलागाडी हटाउनु भयो, सार्वजनिक जग्गा चाहिँ के भने सरकारी जग्गा चाहिँ उहाँ डोजर लाउनु भयो, ठिक छ। त्यो जग्गालाई मिल्छ भने मिल्छ कि मिल्दैन मलाई राजनीतिबाट चाहिँ मलाई थाहा भएन, तर मेरो व्यक्तिगत धारणामा उहाँले यति गरिदिनु भयो त उहाँलाई त एकदम जय जयकार हुन्छ त। फेरि जति गरिब दुखीबाट त्यो उहाँले सक्नुहुन्छ कि हुन्न। र मेरो त्यो दर्शकलाई जोडी उहाँलाई यो आग्रह के छ भने जति पनि दुखी गरिब छन् यो पेटीमा बस्नेहरूलाई यो सरकारी जग्गामा जति डोजर लाउनु भएको छ, ठुल्ठुलो प्लानेट छ त ठुल्ठुलो ठाउँमै कति ठाउँमा चाहिँ उहाँले त्यो डोजर लाउनु भएको छ, त्यो डोजरमा मिल्छ भने यो सरकारी जग्गामा यो दुखी गरिबलाई हेरेर छानेर बुझेर जुन अपाया, जुन अपाङ्ग, जुन चाहिँ अब एउटा हात नभएका होला, एउटा खुट्टा नभएका होला, यो व्यवसायहरूलाई उहाँ लगेर राख्दाखेरि त एउटा राम्रो हुन्थ्यो कि भन्ने मेरो विचार हो। त्यो मिल्छ कि मिल्दैन कि बालेन सरलाई थाहा होला कि कबाडीवाला र यी सर्वसाधारण मान्छेहरूलाई थाहा होला बुझेर त्यो बालेन सरले यो गरिदियो भने त एकदम राम्रो हुन्थ्यो भन्ने मेरो विचार छ।
त्यो त सुनमा सुगन्ध हुन्थ्यो।
एकदमै हुन्थ्यो। त्यो हुन्छ कि हुँदैन, गर्न मिल्छ कि मिल्दैन मैले भन्न त मिलेन नि त। मैले एउटा दाइलाई त मैले एउटा आग्रह गरेँ, एउटा नेपाली दाजुभाइ भएको कारणले त्यो सरकारी जग्गामा चाहिँ हाम्रा दुखी गरिबहरूलाई चाहिँ जुन चाहिँ आवाज उठाइरहेका छन्, जस्तो अब यहाँ सुमन चौलागाईजीले भन्नुभयो यो मान्छे त्यो दुखी गरिबहरूलाई यस्तो गर्यो, त्यसले त्यस्तो गर्यो, यो गर्यो भनेको छ, त्यसतिर नजाम, वाद विवादतिर नजाम, यसको चाहिँ समाधान खोजेर चाहिँ काहीँ के गरौँ भन्नेतिर लाग्ने हो कि जुझ्न लाग्ने हो, एकअर्कामाथि औँला उठाउने हो। मेरो भनाइ यो हो, यसमा जुधेर काम छैन, यसमा एकजुट भएर मिलेर दुखी गरिबको साथ सपोर्ट गरौँ न, त्यसमा मिल्दैन होला र?
भनेपछि केही समय अगाडि काठमाडौँको फोहोर ककनीमा लगेर राजनीति गर्यो, फोहोरमाथि राजनीति गर्यो भनिरहेका थिए। तर तपाईँको गुनासो यो बुझे कि हामीले कबाड व्यवसायमाथि दोजो चलाएर अर्को राजनीति गर्यो, अर्थात् कबाड व्यवसायलाई साथमा लिएर एकजना व्यक्तिले राजनीति गर्यो भन्ने बुझायो तपाईँको?
यो राजनीति हो कि अब यो के हो? यो कबाडीले कबाडी मात्रै गरेको छैन, हामीले देखिरहेका छौँ। मैले भनिहालेँ त्यो चौकीमा गएर बुझौँ, त्यो सबै कुरो सर्लङ्गै देखिहाल्छ। र कबाडीले कबाडी मात्रै गरेको छैन, कबाडीको नाममा अलिकति घबाडी पनि गरेका छन्, अरू नचाहिने काम पनि गरेका छन्। यिनीहरूको धरोटी कतिमा छुटेको छ, कुन कुन चौकीमा कति कति बिउ छ, त्यो सबै कुरो उहाँ बुझ्यो भने सर्लङ्गै सर्लक्कै थाहा हुन्छ। र तर यो जुन जतिपय दुखी गरिबको लागि जुन यो चाहिँ भनेका छन्, यो शब्द उठाएका छन्,
भयो भयो, तपाईँ यहीँ बस्नु।